ओए, चिसो हुन्छ माछ। ओए, नफाल ओए। हात मोटो त मोटो छ, तर लामो चाहिँ यो चाहिँ राम्रो। अघिको त कति। गाइस, आज हाम्रो भ्लग चाहिँ सुरु भएको छ यहाँदेखि। हामी चाहिँ मध्य पहाडी राजमार्गमा छौँ। यो चाहिँ रुकुमकोट जाने बाटो हो। अब भ्लग बनाउन पाइएको थिएन एकदम। अनि त्यसपछि अनि अब चाहिँ रुकुमकोट पुग्दैछौँ हामी। अब 28 किलोमिटर छ। हामी यो मध्य पहाडी राजमार्गमा छौँ। एकदम रुकुमको के अरे खलङ्गामा एकदम बास गरेर त्यति बेलासम्म हिजो राति आइपुगेका थियौँ हामी। भ्लग गर्ने स्थिति पनि थिएन। आज टक्क भ्लग हुन्छ हाम्रो। यस्तो छ भ्यू चाहिँ, यी भ्यूहरू त। अनि अब यहाँदेखि देखाउँछु मैले, यस्तो छ भ्यू। अनि म चाहिँ यस्तोमा उभिएको छु, यी यस्तो छ। हामी चाहिँ यहाँ छौँ। यो चाहिँ मध्य पहाडी राजमार्ग हो। यहाँदेखि चाहिँ हामी रुकुमकोट जाँदैछौँ। रुकुमकोटमा चाहिँ त्यो ढोरपाटनमा जान्छौँ अब हामी। ढोरपाटनमा चाहिँ कतिको छ त हिउँ, हिउँ पनि हुनसक्छ। अब ढोरपाटनमा त्यो हरियो चाहिँ हुन्न होला, किन भन्दाखेरि यो मनसुन होइन। हामी चाहिँ अलि जाडो जाडो सिजनमा जाँदैछौँ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। यस्तो छ भ्यूहरू चाहिँ, टक्क पहाडै पहाड, बाइकमा टक्क जाँदैछौँ हामी। ल साथीभाइहरू, हाम्रो यस्तो छ बाटो चाहिँ, यी पहाडै पहाड, तल कहाँ हो कहाँ। यो पहाडको यस्तरी जाने हो पुरै। ऊ हिमाल देखिया छ त्यहाँ, ऊ हिमाल देखिया छ। यसमा चाहिँ अलि देखिया छैन। यसरी हामी राइड हानिरहेछौँ। बाटो यस्तो छ पुरा।
बाइकको हालत कस्तो छ खै देखा त?
बाइकको हालत।
लालीगुराँस, लालीगुराँस।
खै? अँ, लालीगुराँस पनि रहेछ यार यहाँ। ऊ त्यो टिप्न मिल्छ बड्डा। अलि छिटो आयो भए चाहिँ यो हिमाल चाहिँ खुलिया हुन्थ्यो होला। अहिले बादलले ढाक्ला, त्यो राम्रो देखिया छैन। तर बाटो चाहिँ डेन्जर छ यार। मध्य पहाडी राजमार्ग पनि त्यसले लालीगुराँस टिप्ला छ, हेरौँ है। यो चाहिँ हाम्रो नेपालको नेसनल फ्लावर हो। यो फ्लावर, यो चाहिँ हामीले खान पनि मिल्छ के, यो खान पनि मिल्छ। यो फुल चाहिँ लालीगुराँस हो। यो टिपेर ल्याएछ टक्क खाने जति। लालीगुराँस टिप्ला छ त्यसले। त्यसपछि हिमाल अलिकति अलि धेरै देखियो होइन ऊ। तर अब क्यामेरा जुम चाहिँ 3x मात्रै हुन्छ मेरो मोबाइलमा, त्यही भएर राम्रो देखिन्न। टक्क त्यो पहाड स्वाट्ट छ क्या, त्यो हिमालय रेन्ज देखिन्छ होला। त्यो चाहिँ सिस्ने हिमाल हो जस्तो छ त्यो। अलिअलि खुल्दैछ। आँखाले चाहिँ क्लियर देखिया छ, तर क्यामेरामा देखिया छैन अलि। लालीगुराँस आइसकेको छ। कहिले त खाम।
म फोटो खिच्छु नि खाना।
ए।
पहिला म फोटो खिच्छु, त्यसपछि यो खाने कार्यक्रम हुन्छ।
ल। हाम्रो डिस चाहिँ अब ल।
यो चाहिँ म्याड हनीमा, म्याड हनी मौरीले खाने यो फुल।
म्याड हनी बनाउँदाखेरि मौरीले यसको रस खायो भने चाहिँ एकदम म्याड हनी बौला जस्तो बनाइदिन्छ त्यो महले।
त्यो चाहिँ अहिले हामी टेस्ट गर्दैछौँ अहिले गएर।
अब यस्तरी टिप्ने, त्यसपछि क्यामेरामा फर्काउँछु। धेरै पाकेर रहेछ क्या नि, अलि मोलो छैन, अलि गुलियो छैन यो चाहिँ। अझै छिप्प्या छैन होला, यी कोपिला पनि अझै लगाइरहेछ। नछिप्प्या भएर चाहिँ एकदम अलि चुकिलो र अलिअलि गुलियो छ, नत्र गुलियो हुन्छ। अझै छिप्प्या रहन्छ, अलि टर्रो पनि छ।
ल, अब यसलाई चाहिँ बाँधेर हामीले राख्नुपर्छ है। सबै लगाउँ, लग्ने र।
को?
यो।
कहाँ हाल्छ सर? ल, लगाउँ न त। न, घर लगिदिउँला। यत्रो छन् केरा यी। मेरो हात यत्रो छ, केरा यत्रो छ।
होइन, रेतै त्यही हो। त्यही
मेरो हात यत्रो छ, केरा यत्रो छ भने कत्रो होला यो केरा यी? यत्रो केरा खान लाग्छौँ हामीले।
हजुर?
केरा हेर कत्रो छ यी। एकदम यत्रो केरा छ यी। यो चाहिँ हात मोटो त मोटो छ, तर लामो चाहिँ यो चाहिँ राम्रो। अघिको त कत्रो थियो यार। अब यो गम गम खाने हो। दुईवटा खायो भने पेट भरिन्छ, यस्तो छ। ल, हामी चाहिँ यस्तो बाटोमा छौँ। पिच यहाँदेखि सुरु छ फेरि। गाइज, हामी फेरि एउटा कृत्रिम झरनामा आइसकेका छौँ। यस्तो छ झरना है। टक्क अब यहाँ एकछिन फोटोसुट हान्छौँ। अझै भन्ने ठाउँमा आइपुगेका छैनौँ हामी। अझै हिउँ देखाएको छैन। पाहाडभरि यस्ता यस्ता पाहाडहरू छन्, तर हिउँ अझै देखाएको छैनौँ। एउटा फोटोसोटो हानौँ, त्यसपछि यहाँदेखि फेरि लाग्छौँ है त हामी। फाइनल्ली हिउँ भेट्यो, हिउँ। कहाँदेखि हामी कस्तो, हामी नन स्टप 1 बज लाग्यो, हामी 9 बजी हिँड्यौँ, बल्ल आइपुग्यौँ कि हामी। ए, बल्ल आइपुग्यौँ, खाना पनि खाएको छैनौँ, केही खाएको छैनौँ हामीले। बल्ल यही हिउँ हेर्न लास्टै भयो, अलिअलि रहेछ यहाँ। अब यही हिउँ छोइन्छ अनि त्यसपछि पुरा हुन्छ। अब 4 घन्टा बल्ल हिँडेपछि यत्तिको हिउँ भेटिया छ, यत्तिको। यो हिउँ छुन्छौँ, कस्तो हुँदैछ हेरौँ है त। हिउँ पनि होइन, यो आइस हो। हिउँ त हिउँै हो, तर जमेर आइस भएको आइस हो। गरेर आइस बाथ हान्ने ठाउँ त यो पर्फेक्ट ठाउँ रहेछ यार। यता त पुरै जसको आउँछ। यति छ हिउँ, हिउँ पनि होइन, यो त आइस हो। यो छ भने चिसो छ अरे पानी। गाइस भेटिसकेको छ फेरि हाम्रो। ल
यो आहा
ओ चिसो हुन्छ माछ। ओ नफाल ओ, यता फाल्न, ए यता फाल, यता हेर्न अनि राम्रो देखिँदैछ। ल फाल ल। हामी यस्तो ठाउँमा छौँ, न टावर छ न केही छ। बोर्डरमा तिनवटा प्रदेश छोइसक्यौँ हामीले। अब हामी माथि जान लाग्छौँ डाँडामा, केही छैन, हामी कन्ट्याक्टलेस भएको छौँ। हिउँ यहीँ छ नि, हिउँ माथि हाम्रो त्यो डाँडा छ नि, हो त्यस्तै डाँडा छ यता। 1 घन्टा हिँड्नुपर्छ अरे यस्तो बाटो, 1 घन्टा हिँडेर पुग्छौँ हामी। हामी हरा छैनौँ, बाबाआमासँग कुरै भएको छैन, एकदम मेरो कन्ट्याक्टलेस भएको छौँ हामी। कहाँ गयो भने होला न, तैँले कुरा गरियास्?
पहिला कुरा गरेको छु मैले त, हिजो गरेको थिएँ, हिजो पछि गरेको छैन यार।
म कुरै भएको छैन हामी न।
जति छिटो गन्तव्यमा पुग्नुपर्छ।
4 घन्टा नन स्टप बाइक चलायौँ, अलिअलि रोक्यौँ कुनै कुनै ठाउँमा, हिउँ सिउँ देखेको ठाउँमा।
ए अब त देखिहाल्यो।
अलिअलि बल्ल नन स्टप। यहाँ खाना खाएको छैनौँ, यहाँ आएर बल्ल थुक्पा भन्ने नास्ता खायौँ। फेरि यहाँ नेट होला भने यहाँ पनि नेट रहन्छ, फेरि न टावर छ न नेट छ, केही छैन। अब माथि जाऊँ, के कसो हुन्छ। यस्तो छ यो बाटो, हिउँ यहीँ छ, उसे देखिरहेको छ। ल है त, माथि पुगेर भेट्छौँ, त्यस्तै डाँडामा पुग्ने हामी। यही हिउँ हेर्नलाई पनि तर्प्या थियौँ हामी, अहिले जताकतै हिउँ मात्रै छ। अब आइपुग्न लाग्यो हो कि नै?
हो, आइपुग्नु।
ल ट्रेकिङ भइरहेछ हाम्रो एकदम। हामी पहाडको टुप्पोमा पुग्ने कोसिस गर्छौँ हामी एकदम। हेरौँ के कसोसम्म पुगिन्छ। सेतै सेतो हिउँ हिउँ मात्रै छ यताको चाहिँ, जताकतै हिउँ मात्रै छ। हामी आएको बाटो यही बाटो हो। रुख ढल्या छ एकदम। सन्तोष यहाँ थकित भइसक्यो। मा सुतेर टक्क, अरे सुतेर टक्क फोटोसोटो हान्यो। अब फेरि अब हामी गन्तव्यमा लागिरहेको छ माथि है त। जाऊँ, अलि हिलो हिलो रहेछ, हिउँले हिलो बनाएर रहेछ। यहाँ त हिलो छ बड्डा, ओ राम्रो आएछ, लर्किनु रहेछ। यहाँदेखि त्यो पहाड हेर्दाखेरि कस्तो चिल्लो दामी देखिया छ नि, हेर ढुरी हो कि नै? ऊ एकछिनमा ढुरी लाग्ने, एकछिनमा अर्को हुने रहेछ बड्डा। अब हेर चिल्लो डाँडा देखाएको छ नि, हेर कस्तो छ क्याच क्याची। ए यहाँदेखि चिल्लो देखिने रहेछ, हिँड्दाखेरि यस्तो हुने रहेछ। हेर त हिउँ हिउँ। सानोतिनो कश्मीरमा छौँ, हिउँ पऱ्यो भए त कश्मीरै मानिन्थ्यो होला। ए यस्तो छ हिउँ, हिउँ हिउँ छ। हामी चाहिँ त्यो टुप्पामा जाने हो अझै। ल अब हिँड्दै गरौँ, के कसो हुन्छ। कस्तो कस्तो भइरहेछ सन्तोष? एकदम ट्रेकिङ।
एकदम मजा आइरहेको छ यार, फर्स्ट एक्सपिरियन्स हिउँ गर्न देख्न पाइयो, छुन पाइयो, एकदम मजा लागिरहेको छ यार। मैले यार फिल्ममा र यार म फोटोमा देखेको थिएँ यार हिउँ, आज पहिलोपटक देख्न पाएँ, एकदम मलाई खुसी, भित्रैदेखि खुसी लागिरहेको छ यार।
हामी लास्टै एनर्जी वेस्ट गर्छौँ, सिधै जाऊँ। जिम छोड्या 2-4 दिन भएको थियो, अब कार्डियो हान्ने छ आज। न टावर छ न केही छ, यस्तो ठाउँमा छौँ हामी। माथि हिउँ छैन, तलतिर हिउँ छ बरु। माथि चाहिँ उता साइडतिर हिउँ छ, यता साइड हिउँ छैन। एकदम बादल आइरहेछ, कुहिरो। सर र टुप्पामा पुग्छौँ, हेर्छौँ भ्यू अनि झर्छौँ हामी। याम I K C H.
ल। सन्तोष, कस्तो छ भ्यू?
एकदम बबाल छ यार।
केही देखिन्न है, केही देखिन्न।
भिड लाग्यो झन् बबाल देखिन्छ।
हामी धेरै माथि आइपुग्यौँ। चार्ज पनि सकिसकेको छ, 18% मात्रै छ। छिटो छिटो अब त्यहाँ माथि के छ हेरेर आएर फर्किहाल्छौँ अब हामी, हो कि नै?
हो एकदम।
टावर यही हो, टपमा आइपुग्यौँ हामी, योभन्दा टप छैन। यता हिउँ रहेछ अलिअलि, यता यस्तो छ टप। मजाले दुईजना आछौँ हामी यहाँ। ल अलिअलि हट्लायो, कुहिरो हट्लायो, हटे त हुन्थ्यो नि एकछिन। ल हट्यो हट्यो हट्यो,
दामी छ यार भ्यू त यार।
ल क्लियर देख्यो यता चाहिँ अहिले। गाइज एकदम मजा मजा भयो। यहाँ अलि बाक्लो हिउँ रहेछ यार सन्तोष, गजक्कवाला हिउँ यहाँ रहेछ, यहाँ हिउँ रहेछ। अब टपमा आइपुग्यौँ, अब चाहिँ हामी फर्किन्छौँ होला। एकदम टावर पनि क्लियरली देखियो अहिले चाहिँ। आकाश खुल्दैछ यी, अहिले आकाश खुल्छ कि खुल्दैन है, फेरि फेरि धुम्रो धुम्रो देखिरहेको छ। ल है त गाइज, अब एकैचोटि तल गएर भेट्छौँ हामी। भोटे कुकुर है। आजसम्म यहाँ माथि पुगेर आयौँ, यहाँ माथि गएर आयौँ भर्खर। चार्ज पनि अलिअलि गरेँ। टावर नमस्तेको छ, मेरो चाहिँ एनसिएलको हो। यहाँ चाहिँ नमस्ते भन्ने सिम कार्डको चाहिँ टावर पाइँदो रहेछ। अनि एनसिएल त प्राइभेट कम्पनी हो, त्यही भएर हाम्रो त छैन, यहाँ टावर छैन। यो चाहिँ हाम्रो यहाँदेखि अब पोखरा जाने बाटो, गण्डकी प्रदेश भइसक्यो। अहिले हामी यो ठाउँमा अहिलेसम्म हामी तिनवटा प्रदेश, लुम्बिनी, कर्णाली र गण्डकी तिनटै प्रदेश छोयौँ हामीले। यहाँदेखि चाहिँ अब पोखरा जाने बाटो रहेछ। अनि हामीले जान लागेको ठाउँ चाहिँ पोखरै पुग्नु, उतै पुग्नु पर्ने रहेछ, त्यही भएर हामी चाहिँ क्यान्सल गरिदिउँ त्यहाँ जाने। अब हिउँ सिउँ देखिएको, अब यहाँदेखि फर्किन्छौँ हामी। यति बेला फर्किन लाग्छौँ, यति बेला आइपुगेर उहाँ माथि पुगेर फर्किँदाखेरि 4 बजे फर्किन लाग्छौँ। आज हामी रुकुमकोटमा बस्छौँ होला, त्यसपछि भोलि त सिधै हामी घर पुगिहाल्छौँ। भोटे कुकुरहरू पनि त्यहाँ छन्। हिउँ यहाँ अलिअलि देखिरहेको छ, चिसो लास्टै चिसो, अब बढ्न लाग्यो चिसो। अब माथि टपमा छौँ, अब हामी छिटछिटो गइहाल्नुपर्छ, घाम लागिरहेछ उतातिर है। अब हामी सिधै जान्छौँ, अब सिधै अब हामी रात 6 7-8 बजीतिर पुग्छौँ होला। गाउँ यस्तो छ, लुकुम भन्ने गाउँमा छौँ हामी।
लुकुम भन्ने गाउँमा आइपुगेका छौँ हामी।
एकदम पहाड बाटो छ, अहिले त पिच छ, राम्रो छ, यस्तो म बिल्कुल हाइवे हो, राम्रो हो। एकदम अलि रिस्की छ, एकदम एक्सपिरियन्सले चलाउनु पर्छ फेरि।
एकदम मजाको ठाउँ छ यार।
ठाउँ त मजाको छ। यो गाउँका घरहरू यो पुरै एकदम एउटै ग्यापमा छन्। अब हामी फोटोसोटो हान्छौँ यहाँदेखि गाउँको, त्यसपछि फेरि हिँड्छौँ है हामी। यस्तो छ है रुकुमको बजारमा। अब हामी चाहिँ हाइवे यो चाहिँ रुकुमको। अब यहाँदेखि चाहिँ हामी रुकुमको बजार छिर्छौँ। होटेल सोटेल सब भइसकेको छ। अब यसो रुकुम बजार एकछिन कस्तो रहेछ रुकुमको बजार डुल्छौँ, त्यसपछि अनि ट्याक्क होटेलमा गएर कुरा गर्नुपर्छ है हामी। हामी बिहान बिहान रुकुमकोटको एकदम यो कमलदहमा आइपुगेका छौँ। कमलका जरा मात्रै छन्, तर पानी चाहिँ जिरो रहेछ, पानी जिरो छ। नेपालको झन्डा हाम्रो एकदम घाम झुल्किरहेछ एकदम। कस्तो भइरहेछ त सन्तोष बिहान?
एकदम मजा आइरहेको छ, चिसो छ यार। केही त हो नि, अब बिहान बिहान आइरहेको छ, अब म मन्दिर दर्शन गरिन्छ गइन्छ।
अब टक्क हेरौँ एक सर यत्रो रहेछ, तर पानी चाहिँ ऊ हाँसहरू पनि छन् अलिअलि। यही हो कमलदह भन्ने चाहिँ। ल I love Kamaldaha भन्नेमा ल विराजमान भइदिएन। यो चाहिँ कहाँ रुकुम एकदम बोर्डरमा आइपुगेका छौँ। एकदम अर्ग्यानिक घरमा खाना खान लाग्छौँ आज हामी। यस्तो छ अर्ग्यानिक घरमा एकदम बेस्ट मासु भात। अहिले खाना देखाउँछ, एकदम अर्ग्यानिक भात आइसक्यो, अब मासु आउन बाँकी छ।
अर्ग्यानिक।
अर्ग्यानिक यो जग, ल बस बस बस, एकदम अर्ग्यानिक खुर्सानी, एकदम तेलमा तारेको हो क्या हो। ल साथीहरू अर्ग्यानिक मासु पनि आइसक्यो। ल सन्तोष कस्तो छ भन त? साथीहरू एकदम अर्ग्यानिक खाना खाइयो। अब चाहिँ हामी लाग्छौँ यहाँदेखि बिल्कुल सल्यानको बाटोतिर। यस्तो छ भ्यूहरू, यस्तो छ। ल साथीहरू अब हामी चाहिँ घोराई बजारमा आइपुगेका छौँ। ठ्याक्कै 4 बज्ला छ।
घोराइ बजार भन्दा पनि तुलसीपुर आइपुग्ला छौँ। अब यो वन कट्यो, अब तुलसीपुर आइपुग्यौँ, त्यसपछि घोराइ आइपुग्छौँ। यस्तो छ बाटो, जुत्ता यस्तो भएको छ। अझ रेनकोट लाएर चाहिँ अलिकति बच्यो हामीलाई, रेनकोट लाएर। यहाँ धुलो यस्तो छ, है बाइकको हालत यस्तो छ। पन्जाई जा, यिनलाई छ, जा हाल्दैन यिनीहरूलाई, यसलाई छ, जा जा फेरि अझै धेरै पानीले जा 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 छिटो।